Welcome back to my channel साथीहरू। आज तपाईहरु समक्षमा रिट्ठाको बारेमा केही जानकारीमूलक ब्लग बनाएको छु। विशेष गरेर हामीले प्रकृतिमा पाउने अथवा फलफूलको रूपमा पाइने साबुन अथवा स्याम्पू नै भनौँ, मुखमा लगाउने कुनै पनि प्रकारको मुख धुने साबुनै भनौँ, त्यो चाहिँ प्रकृतिमा पनि प्राप्त छ अथवा पाउने गर्छौँ। प्रकृतिले हामीलाई खानु सँगसँगैमा लाउनुको लागि पनि लुगाफाटाको तय पनि गरिदिएको छन् भने हामीलाई सरसफाइमा पनि आफूलाई उयो गर्नुपर्छ अथवा सरसफाइ पनि राख्नुपर्छ भन्ने कुरा प्रकृतिले यी रिट्ठाको फल फलाएर पनि हामीलाई सन्देश दिनुभएको छ। मान्छेलाई चाहिने अनेकौं प्रकारका चिजहरू छन्, त्यो मध्येमा सरसफाइ पनि हो भन्ने कुरा प्रकृतिले हामीलाई मेसेज दिँदछ र उहाँले आफ्नो रुख फल बोटमा पनि फलाएर हामीलाई सरसफाइको लागि साबुनै दिनुभएको छ। आउनुहोस् आजको ब्लगमा रिट्ठाको बारेमा केही जानकारी लिनेछौँ भने सँगसँगै हजुरहरूले डिस्क्रिप्सनमा पनि हेर्नुहोला भन्दै हजुरहरूले लाइक सब्सक्राइब मात्रै नभएर हाइप पनि गर्नुहोला भन्दै आउनुहोस् आज रिट्ठाको ब्लग हेर्नेछौँ। धन्यवाद।
र साथीहरू, म चाहिँ आज तपाईँहरू समक्षमा यो रुखको बारेमा केही जानकारी पनि लिएको छु अनि सँगसँगै is very important है। यो चाहिँ हामी रिठा भन्छौँ अनि रिठा भनेको चाहिँ तपाईँको पुरानो जमानाको हाम्रो बोजूहरूको, जिजु बोजूहरूको चाहिँ साबुन हो। त्यो जमानाको स्याम्पू भनौँ, डिटर्जेन्ट भनौँ या जे पनि भनौँ, यो चाहिँ हाम्रो यहाँनिर पाउँछ। अनि this is the time, अब यो हाँगाहरूबाट सबै पत्ता झर्ने समय भयो। यो पुसको मौसम हो। पुस र माघमा चाहिँ प्रायः प्रायः यो झरिसक्छ र वैशाख, पुस माघ फागुन है, फागुनदेखि यो पाउला आउन थाल्छ। त्यसले गर्दाखेरि चाहिँ यो दुई महिना चाहिँ विशेष गरेर माघ अनि फागुनमा चाहिँ यो झर्ने गर्छ। अनि यो दौरान चाहिँ यसरी खोज्नुपर्छ भुइँमा। अघि तपाईँले देखिहाल्नुभयो रिठाको बारेमा अलिकति तपाईँलाई म रिटर्न पनि त्यहाँनिर देखाएको हुन्छु, क्याप्सनमा हेर्नुहोला है। रिठा भनेको चाहिँ एकदमै हामी सनातनी मात्रै नभएर हाम्रो जुन एउटा हाँगाबिगा छ है, किराँती वंशावलीभित्रमा मुन्दोमी ज्योति जसले पनि गर्छ, बोजू मातालाई जसले पनि पुज्छ उहाँलाई पनि एकदमै प्रिय फलको रूपमा चिनिन्छ या सामग्रीको रूपमा चिनिन्छ। अनि यो रिठाबाट चाहिँ इम्पोर्टेन्ट हाम्रो त्यो मुन्दोमी शक्तिभित्र जुन हाम्रो जस्तै अब हाम्रो सनातनभित्रमा रुद्राक्षको भ्यालु छ, त्यस्तो प्रकारले मुन्दोमीभित्रमा चाहिँ यो रिठाको दाना जो छ त्यसको चाहिँ भ्यालु हुन्छ। किनभने जुन भित्रको दाना जो छ कालो कालो परेको हुन्छ, तपाईँलाई देखाउँला बादमा। त्यो चाहिँ के भन्दाखेरि यसले चाहिँ हामीले त्यो हाम्रो के भन्छ माताहरू भयो, झाँक्रीहरू भयो, बिजुवाहरू भयो, उहाँहरूले कतिपय त्यो नकारात्मक शक्तिहरूसँग लड्नको लागि अथवा आफूलाई प्रोटेक्सनको लागि चाहिँ लगाइन्छ। त्यसर्थ म आज यो हाम्रो यो रिठाको भ्यालु है तपाईँहरू समक्ष राख्न चाहेको हो। यसको आध्यात्मिक, सांस्कृतिक अनि व्यवहारिक यो प्रयोग माने उपयोगिता छ भने सँगसँगमा मेडिसिनल भ्यालुजहरू पनि छ। तपाईँहरूले बादमा यसको बारेमा बुझ्नुहोला। र फिलहाल चाहिँ हामी फेरि रिठा खोज्नेछौँ, हेर्नुहोला। यहाँ भुइँमा पुरा दुम्सीले जस्तो खोज्नु पर्दैछ, यस्तो अवस्था छ। अनि पाइगयो एउटा रिठा चाहिँ यस्तो हुन्छ। रिठा भनेको चाहिँ is very important. पहिलाको जमानामा चाहिँ, अब अहिले त भएन, उहिले चाहिँ अम्फीहरू पनि भन्थ्यो, आगो बाल्ने, बत्ती बाल्ने, धिपी बत्ती बाल्ने भनेको नै अम्फीहरू हो। अनि दोस्रो साबुन स्याम्पू भनेको नै यो रिठा उहिलेको मान्छेको। अब अहिले हामी पनि यसको भ्यालु चाहिँ बुझ्न थाल्यौँ, पहिला चाहिँ बुझ्थ्यौँ होइन। हाम्रो बाजे बोजूले चलाएको चिजहरू भन्दाखेरि माया लाग्छ, केही न केही कारणले चलाउनु भयो होला उहाँहरूले होइन, केही न केही महत्त्व त हुन्छै हुन्छ। कुरो चाहिँ जोट लाग्यो, हेर्नु होला। यो रिठा भनेको चाहिँ कता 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 भेट्दैछु।
रिठ्ठाको प्रयोग चाहिँ हामीले तपाईँको स्किनसँग सम्बन्धित छालाको रोगसँग सम्बन्धित जस्तै एक्जिमा भयो, एक्नी भयो, पिम्पल्सहरू भयो, यसको लागि पनि प्रयोग गर्न सक्छौँ भने यसमा एन्टी ब्याक्टेरियल अनि एन्टी इन्फ्लेमेटरी प्रपर्टिज भएको कारणले गर्दा भित्री तौरमा हाम्रो रेस्पिरेटरी एबनर्मलिटिजहरू, फोक्सोको सास प्रश्वासमा हुने समस्याहरूमा पनि प्रयोग गर्न सक्छौँ, तर आयुर्वेदको गाइडलाइनमा गरेर रहेर चाहिँ गर्नुपर्ने हुन्छ।
रिठा खोजेर कुरै कुरो भयो, अब टाइम पनि भयो सायद अब अलिअलि छ माथि। अनि यहाँ त पुरा कुरो भएकोले गर्दाखेरि आफूलाई सस्टेन गर्नु साह्रो पर्यो, कुरो ज्यादा छ, एकदमै चेप चेपमा झरेर हिँड्नु पर्दो रहेछ। अनि तब गएर चाहिँ यस्तो पाउँछ, यस्तो रिठा चाहिँ यसलाई भनिन्छ। यो माथि रुखमा फलेको यो बिउ, ए हेर्नु होला, अन्त सन्ध्या हुँदै गयो। रिठ्ठाको रुख यही हो।
को मूल प्रयोग चाहिँ हाम्रो नेचुरल स्याम्पू बनाउने, हाम्रो जिउमा भएको छालाहरू सफा गर्ने मात्र नभएर हाम्रो कपालमा ड्यान्ड्रफहरू छ भने स्काल्पहरू सफा गर्ने, केमिकल रहितको हाम्रो यो नेचुरल स्याम्पू होइन, जसले चाहिँ हाम्रो शरीरमा भएको मैलाहरू ओइलहरू जमेको छ भने त्यो सफा हुने, सँगसँगैमा रहेको यसमा चाहिँ एन्टी माइक्रोबिज प्रपर्टी भएको कारणले गर्दा हाम्रो टाउकोमा जुम्राहरू छ, कुनै पनि प्रकारको माइक्रोबिजहरू छ भने त्यसलाई पनि सफा गर्ने गरिन्छ।
रिठा टिप्दै टिप्दै आउँदाखेरि लालुपाते पनि दामी फुलेको रहेछ, यतापट्टि चाहिँ त्यस्तो छैन रहेछ। ड्रागन फ्रुट पनि पुरा छ।
रिठ्ठाले हाम्रो कपाललाई सफ्ट बनाउँछ, नरम पनि बनाउँछ भने यसले कपाल झर्न पनि रोकथाम गर्छ। साथसाथमा यसले कपाल बढ्नको लागि पनि मद्दत पुर्याउँछ। अनि यसले यसका सर्कुलेसन सिस्टम ठिक गरेको कारणले गर्दा हाम्रो फोलिकल्सहरू खोल्छन्, बढ्छन् र हाम्रो कपाल बढ्ने गर्छ। हामीले कपालमा प्रयोग गर्दाखेरि चाहिँ रिठ्ठालाई, सिकाकाईलाई, अमलालाई चाहिँ तपाईँको मिक्सर ग्राइन्डरमा पाउडर बनाउनुहोस् अनि त्यसलाई मिक्स गरेर हल्का तातो पानी, गुनगुने तातो पानीमा प्रयोग गर्ने भने हामीलाई फाइदा पुग्छ। को प्रयोग हामी हाम्रो शरीरमा भएको स्किनको रोगहरूको लागि पनि प्रयोग गर्न सक्छौँ भने विशेष गरेर स्किनको हाम्रो इम्प्युरिटिजहरू यसले रिमुभ गर्छ अथवा सफा गर्छ। तर तपाईँको स्किन सेन्सिटिभ छ भने हामीले हल्का रूपमा मात्रै सफा गर्नुपर्छ। अनि साथसाथमा यसले चाहिँ हाम्रो एक्जिमा, प्यारासिस, पिम्पल अनि हाम्रो शरीरमा भएको पिलोहरू पनि ठिक गर्छन् भने यसले डेटोरेसनको काममा हाम्रो घाउहरूलाई सफा गर्नको पनि काम गर्छ। हामीले यसको प्रयोग गर्दाखेरि हामी आयुर्वेदिक डाक्टरको सल्लाह पनि लिनुपर्छ। तर सँगसँगैमा यसको हाम्रो बाजे बोजूले प्रयोग गरे अनुसार यसले चाहिँ हाम्रो आस्थमा, ब्रिदिङ प्रब्लमहरू छ भने पनि यसले ब्यालेन्स गरेको कुराहरू भन्ने गर्थ्यो भने यसले ट्रेडिसनली हाम्रो यो पेटमा भएको जुगा मार्ने जस्ता कुरोहरू, तर जुगा मार्दाखेरि लिँदाखेरि चाहिँ हामीले एकदमै होसियारी डोज लिनुपर्छ। अनि हामीले तपाईँको घरमा लुगा धुने काममा पनि यो प्रयोग गर्ने गर्थ्यो भने हिजोआज पनि गरेको हामी देख्छौँ। रिठ्ठामा चाहिँ प्राकृतिक सोपिनेस भएको कारणले गर्दाखेरि यसले आँखामा पर्नाले हेरी चिलाउने या इरिटेसन हुने जस्ता कुरो हुन्छ। जस्तै हामीले साबुन आँखामा पऱ्यो भने पोल्ने गर्छ, त्यस्तै प्रकारले पोल्ने गर्छ। यसर्थ आँखामा होसियारी गर्नुपर्छ। साथसाथमा यो हामीले खानेको रूपमा, दबाईको रूपमा लेख्छौँ भने यसको डोज इम्पोर्टेन्ट हुन्छ। यसर्थ तपाईँहरूले होसियारीसँग प्रयोग गर्नुहोला। साबुन पनि खाँदाखेरि हाम्रो पेट दुख्ने जस्ता कुराहरू हुन्छन् या पखाला लाग्ने कुरा जस्तो हुन्छ, यो पनि त्यस्तै हो। यसर्थ होसियारीसँग प्रयोग गर्नुपर्छ।
तपाईहरु समक्षमा मैले यो झाग बनाएर देखाइदिएको छु है। अनि यसमा चाहिँ तपाईको अब कुनै पनि प्रकारको गन्धहरू हुन्छ भाँडामा, कति समयदेखि राखेको कारणले नगएको छ भने, जस्तै अब गाईको मुतहरूको गन्धहरू जाँदैन अतपत, अथवा गौतको भनौँ है, या केमिकल्सको भाँडाहरू, जस्तै अब कुनै पनि प्रकारको भाँडाकुँडाहरू प्लास्टिकको भाँडाहरूमा जो केमिकलहरू आएको हुन्छ, दबाईहरू आएको हुन्छ, त्यो दबाईहरूको गन्धहरू गएन गएन भने चाहिँ त्यो अवस्थामा चाहिँ यो रिठाको यसरी घोल बनाएर मजाले राख्नुहोस् अनि झुत्राले मजाले घस्नुहोस्, अनि त्यो पनि त्यो गन्धमन्ध हराएर जान्छ। रिठाको धेरै गुण छ, प्राकृतिक गुणहरू छ।